तपाईहरुले प्रयोग गरिरहेको सिम तपाईहरुको नाममा छ कि छैन, *922# डायल गरेर आजै चेक गरिहाल्नुहोस् है त। यदि तपाईहरुको नाममा छ भने त ठिकै छ, यदि तपाईहरुको नाममा नभएर अन्य व्यक्तिहरुको नाममा प्रयोग भइरहेको सिम तपाईहरुले चाहिँ प्रयोग गरिरहनु भएको छ भने अब तपाईहरुलाई चाहिँ हरेक कुरामा आफ्नै नाममा एक्टिभ भएको सिम चाहिँ आवश्यक पर्ने गर्छ। तपाईहरुले सामान्य ब्याङ्कमा खाता खोल्न जानुभयो भने पनि तपाईहरुलाई चाहिँ आफ्नै नाममा भएको सिम चाहिँ चाहिने गर्छ। त्यसैले गर्दा तपाईहरुले प्रयोग गरिरहेको सिम तपाईहरुको नाममा छैन भने अब तपाईहरुले चाहिँ अनलाइन मार्फत घरमै बसेर तपाईहरुले चाहिँ आफूले प्रयोग गरिरहेको सिम अन्य व्यक्तिको नाममा छ भने आफ्नै नाममा बनाउन सक्नुहुन्छ। र कसरी बनाउन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त।
ओके साथीहरू, अब म तपाईहरुलाई चाहिँ अरूको नाममा रहेको सिम आफ्नो नाममा अनलाइनबाट बनाउने तरिका सिकाउनको लागि तपाईहरुलाई चाहिँ ल्यापटप स्क्रिनबाट सिकाउँदैछु है त। यसको लागि चाहिँ मैले कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्छु, क्रोम ब्राउजरलाई ओपन गर्छु। तपाईहरु चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, प्रक्रिया चाहिँ एउटै हुन्छ है त। र यसरी चाहिँ ब्राउजरलाई ओपन गर्ने, ओपन गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर सर्चमा गएर तपाईहरुले एनटिसी अनलाइन केवाइसी लेखेर सर्च गर्नुहोला है त। यसरी सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ एनटी कर्पोरेट पोर्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि यहाँनिर customer login NT KYC update portal भन्ने यो अप्सन चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने अब तपाईहरुले यहाँनिर चाहिँ जुन मोबाइल नम्बरको तपाईहरुले चाहिँ आफ्नो नाममा बनाउन चाहनुभएको छ त्यो मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ है त। अब म यहाँनिर चाहिँ मोबाइल नम्बर राख्न गइरहेको छु है त। यसरी मोबाइल नम्बर राखिसकेपछि तलपट्टि सेन्ड ओटिपी कोड भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ है त। यसरी टच गर्नुभयो भने माथिपट्टि तपाईहरुले यहाँनिर यो नम्बर देख्न सक्नुहुन्छ। यो नम्बरलाई यहाँनिर तपाईहरुले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। म पनि टाइप गर्न गइरहेको छु है त, 30921 है त। यसरी टाइप गरिसकेपछि फेरि भेरिफाई एन्ड सेन्ड ओटिपी भन्ने अप्सन टच गर्नुपर्ने हुन्छ है त। यसरी टच गर्नुभयो भने अब तपाईहरुले जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड जस्ताको तस्तै राख्नु होला है त। यसरी ओटिपी कोड राखिसकेपछि तपाईले भेरिफाई एन्ड लगइनमा टच गर्नुपर्ने हुन्छ है त। यसरी टच गर्नुभयो भने अब तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। तपाईले स्क्रोल अफ गर्नु होला। स्क्रोल अफ गर्नुभयो भने तपाईले यहाँनिर अपडेट केवाइसी भन्ने अप्सन टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने अब तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरु यहाँनिर सम्पूर्ण डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। मोबाइल नम्बर, कन्ट्याक्ट नम्बरमा तपाईहरुको त्यो मोबाइल नम्बर अटोमेटिक आउने। अब यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर फर्स्ट नेम राख्नु होला, तपाईहरुले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ है त। यसरी फर्स्ट नेम राखिसकेपछि तपाईहरुले मिडल नेम छ भने राख्नु होला, यदि छैन भने नराख्नु होला है त। त्यसपछि तपाईहरुले लास्ट नेम राख्नु होला तपाईहरुको। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो जेन्डर भनेको छ नि, यसमा चाहिँ तपाईहरुले सेलेक्ट गरेर तपाईहरु मेल फिमेल के हो त्यो चाहिँ सेलेक्ट गर्नु होला। र यहाँनिर चाहिँ तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो इयर राख्नु होला है साथीहरू। तपाईहरुले यति गरिसकेपछि तपाईहरुले मन्थ राख्नु होला, त्यसपछि डे राख्नु होला है त। यति गरिसकेपछि तपाईहरुले यहाँनिर म्यारिड स्ट्याटस भनेको छ, तपाईहरु विवाहित अथवा सिङ्गल के हुनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि यहाँनिर नेसनालिटीमा तपाईहरुको नेपाली आउँछ। तपाईहरु चाहिँ अकुपेसनमा चाहिँ तपाईहरुको के हो त्यो चाहिँ राख्नु होला है। तपाईहरु चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि तपाईहरुको यहाँनिर ल्याङ्ग्वेजमा नेपाली अटोमेटिक आउने गर्छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कुन काउन्टरबाट तपाईहरु चाहिँ केवाइसी अपडेट गर्न चाहनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अहिलेलाई दुईवटा मात्र देख्न सक्नुहुन्छ, बबरमल र सुन्धारा। तपाईहरु यो दुईवटामा एउटा सेलेक्ट गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर नेसनल आइडी भनेको छ, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र यहाँनिर राख्नुपर्ने हुन्छ है त। यसरी आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ फ्यामिली इन्फर्मेसन भनेको छ है। फर्स्टमा चाहिँ तपाईहरुले फादर्स नेम लेख्नु होला है त। यसरी फादर्स नेम लेखिसकेपछि तपाईहरुले फेरि यतापट्टि यहाँनिर चाहिँ तपाईहरुले मदर्स नेम लेख्नु होला है त। मदर नेम लेखिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर ग्रान्ड फादर नेम लेख्नु होला है त। तपाईहरुले आफ्नो हजुरबाबुको नेम लेख्नु होला है त। यति गरिसकेपछि यहाँनिर चाहिँ ग्रान्ड मदर नेम लेख्नु होला, तपाईहरुले आफ्नो हजुरआमाको नेम लेख्नु होला है त। यति गरिसकेपछि तलपट्टि इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनेको छ, यसमा तपाईहरुले आफ्नो कुनै पनि एउटा मोबाइल नम्बर चाहिँ राख्नु होला है त। यति गरिसकेपछि तलपट्टि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आइडी इन्फर्मेसन भनेको छ, यहाँनिर सेलेक्ट गरेर तपाईँले सिटिजन र पासपोर्ट देख्न सक्नुहुन्छ। कुन डकुमेन्टबाट तपाईँहरूले चाहिँ केवाइसी अपडेट गर्न चाहनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि त्यो डकुमेन्टको आइडी नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त।
यति गरिसकेपछि यहाँनिर चाहिँ इस्यु डिस्ट्रिक्ट भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूको आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यसरी जिल्ला सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ, यहाँनिर चाहिँ सेलेक्ट गर्नु होला है त। यसरी सेलेक्ट गरेर तपाईँहरू चाहिँ आफ्नो प्रदेश चाहिँ सेलेक्ट गर्नु होला। प्रदेश सेलेक्ट गरिसकेपछि यतापट्टि तपाईँहरूले आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्नु होला। यहाँनिर डिस्ट्रिक्टमा सेलेक्ट गरेर आफ्नो जिल्ला सेलेक्ट गर्ने। त्यसपछि लोकल गभर्नमेन्टमा तपाईँहरूले आफ्नो गाउँपालिका अथवा नगरपालिका के त्यो चाहिँ सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो वडा नम्बर सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो टोलको नेम लेख्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो पोस्टल कोड राख्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि अब तपाईँहरूले टेम्पोररी एड्रेस भनेको छ नि, यहाँनिर तपाईँहरू चाहिँ अब तपाईँहरूको नागरिकता अनुसार तपाईँहरू अहिले बस्नुभएको ठाउँ एउटै छ भने तपाईँहरू चाहिँ यहाँनिर चाहिँ सेममा टिक लगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको फरक छ भने यता तपाईँहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ है त। मेरो केसमा चाहिँ सेम छ, त्यसैले मैले यहाँनिर चाहिँ यो सेममा चाहिँ टिक लगाएँ। यति गरिसकेपछि अब तपाईँले यहाँनिर मोबाइल नम्बर 1, मोबाइल नम्बर 2 गरेर 5 सम्म देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने त्यो मोबाइल नम्बरबाट हालचालै तपाईँहरूले चाहिँ 5वटा मोबाइल नम्बरमा कल गरेको मोबाइल नम्बरहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। ओके साथीहरू, यहाँनिर मैले चाहिँ 5वटा मोबाइल नम्बर राखेको छु। यति गरिसकेपछि तलपट्टि यहाँनिर तपाईँहरूले चाहिँ क्लिक टु अपलोड सर्टिफिकेट भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले 1 MB भन्दा कमको आफ्नो डकुमेन्ट बनाउनु पर्ने हुन्छ है त। तपाईँले आफ्नो नागरिकता अथवा पासपोर्ट केबाट गरेर हुन्छ त्यहाँनिर तपाईँहरू चाहिँ एउटै पेजमा अगाडि पछाडिको चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ र फाइल चाहिँ तपाईँहरूको 1 MB भन्दा कमको हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर यसमा सेलेक्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ है त। मैले सेलेक्ट गरेर यहाँनिर मैले चाहिँ सेलेक्ट गरेँ है त। एकछिन इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर सेलेक्ट गरेको छु र यति गरिसकेपछि अब तलपट्टि एक्स्ट्रा डकुमेन्ट छ भने तपाईँहरू चाहिँ यहाँनिर सेलेक्ट गरेर फेरि अपलोड गर्न सक्नुहुन्छ। यदि छैन भने अब तपाईँहरू चाहिँ नेक्स्ट आइडी फोटो भनेको छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यसमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र अब तपाईँहरूले यहाँनिर चाहिँ अब यहाँनिर फोटो देखाएको छ, तपाईँहरूले यो फोटो देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईँहरूले चाहिँ यसै गरेर तपाईँहरू चाहिँ यहाँनिर चाहिँ लाइभ फोटो चाहिँ खिच्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ तपाईँले यो अलाउको अप्सन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँहरू चाहिँ यहाँनिर चाहिँ आफ्नो नागरिकता अथवा पासपोर्ट चाहिँ हातमा लिनु होला है त। यसरी ल्याएँ मैले। यति गरिसकेपछि यहाँनिर चाहिँ अब यहाँनिर ओपन हुन्छ र मैले यसरी सेलेक्ट गरेँ है त। यसरी सेलेक्ट गरेर खिचेँ है त मैले। यति गरेर अब तपाईँहरूले यहाँनिर यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके, ल मैले खिचेँ। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो नेक्स्टको अप्सन चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यहाँनिर यो नेक्स्टको अप्सनमा टच गर्नु होला है त। ओके, यति गरिसकेपछि अब तपाईँले स्क्रोल अफ गर्नु होला। स्क्रोल अफ गरिसकेपछि तपाईँले यहाँनिर सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले सम्पूर्ण भरेको डिटेलहरू यहाँनिर आउने गर्छ र अब तपाईँहरूले यहाँनिर के गर्नु होला भन्दा यहाँनिर यो बक्समा टिक लगाउनु पर्ने हुन्छ है। यति गरिसकेपछि यहाँनिर चाहिँ सबमिट एप्लिकेन्ट भनेको छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले एकछिन इक्जाम्पलको लागि तपाईँहरूले देखाउनु लागि चाहिँ मैले सबमिट गर्दैन। तपाईँहरूले चाहिँ यहाँनिर सबमिट गर्नु होला। तपाईँहरूले आफ्नो रियल इन्फर्मेसन भरेर तपाईँहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि तपाईँहरूको केही दिनमा अथवा 3-4 दिनमा तपाईँहरूको चाहिँ जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा एसएमएस मार्फत जानकारी गराइनेछ कि तपाईँहरू चाहिँ जुन काउन्टर सेलेक्ट गर्नुभएको छ त्यो काउन्टर तपाईँहरू जानुहोला भनेर भन्छ र त्यो म्यासेज आइसकेपछि चाहिँ तपाईँहरू सेलेक्ट गरेको काउन्टरमा जानुहोला र तपाईँहरूको सजिलैसँग चाहिँ तपाईँहरूले अरूको नाममा भएको सिम आफ्नो नाममा चाहिँ बनाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले यसरी नै केवाइसी चाहिँ अपडेट गरेर अफिस चाहिँ जानुपर्ने हुन्छ है त। तपाईँहरू लास्टमा चाहिँ अफिस चाहिँ जानु होला है त। यसरी सजिलैसँग तपाईँहरूले अरू व्यक्तिको नाममा रहेको सिम प्रयोग गरिरहनु भएको छ भने आफ्नो नाममा बनाउन सक्नुहुन्छ है त। हस्त साथीहरू, तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। अब तपाईँहरू चाहिँ अन्य व्यक्तिहरूको नाममा रहेको सिम प्रयोग गर्नुभएको छ भने अब सजिलैसँग यसरी तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।